मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सके भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन।
अलिकति उदासी, अलिकति खुसी, अलिकति संयोग, अलिकति विगत र वर्तमान एउटा यिनै अनुभवका श्रृङ्खलाहरूमा भोगाई बन्छ कहिले जिन्दगी, कहिले जीवन बन्छ भोगाई र सुदूर सुदूरसम्म मनका इच्छा र चाहनाहरूका अभिप्त लालसाले जगाएका जुर्मुराएका केही थान खुसीहरू। थाहा छैन ती खुसीहरू कसरी भेटिन्छ, कसरी मेटिन्छन् खुसीका रेखाहरू हत्केलाबाट अनि जीवनका भाग्य रेखाहरूबाट। र पनि मान्छे कठिन मोडमा पनि आफ्नै भाग्य र आफ्नै जीवन खोजिरहेको हुन्छ र हरेक चोटहरूमा अलिकति दुःखले कलेटी परेका ओठहरूबाट फिस्स मुस्कुराउँछ मान्छे। स्वागत अनि रात्रिकालीन साहित्यिक साप्ताहिक अभिवादन पुस्तक वाचनको अर्को एउटा नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईबीच उपस्थित छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुनेछ। अबको झण्डै 10 बजेसम्मको समय तपाईँ हाम्रै साथमा कार्यक्रम पुस्तक वाचनको एउटा सिङ्गो श्रृङ्खला भएर बित्नेछ। कार्यक्रम पुस्तक वाचनमा हामी चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन गर्ने गर्दछौँ। यिनै चर्चाको शिखरमा रहेका असंख्य पुस्तकहरूको भिडबाट श्रष्टा भूपिनको औपन्यासिक कृति मैदारोको कथावस्तु यहाँलाई हामीले केही श्रृङ्खला अघिदेखि सुनाउँदै आइरहेका छौँ। कार्यक्रम पुस्तक वाचनमा मैदारो औपन्यासिक कृतिबाट आज आठौं कथाक्रम हुनेछ, आठौं श्रृङ्खला हुनेछ। अघिल्लो श्रृङ्खला हामीले यहाँलाई सुनाइसकेका छौँ कि चित्रकार नदिन एउटा वैराग्यले, नैराश्यताले जीवनदेखि नै उराट उराट आत्महत्याको बाटो रोजेर भिरबाट फाल हान्छ। तर संयोग भिरमा एउटा कुनै रुखको हाँगामा ऊ अल्झिएपछि मृत्यु चाहेर पनि मृत्यु पाउन सक्दैन। शरीरबाट छिडिएको रुखको हाँगा अनि त्यो सङ्घर्षपूर्ण जीवन तल र माथि सबैतिर भिर, एक बुँद पानीको अभिलाषाले चित्रकार नदिन यति बेला छटपटाइरहेको हुन्छ। हामीले अघिल्लो श्रृङ्खला यिनै कथा प्रसङ्गसँगै कार्यक्रम पुस्तक वाचनको बिट मारेका थियौँ। आउनुहोस् आजको श्रृङ्खला कथा कसरी अगाडि बढ्नेछ, म कथाक्रमतिर लाग्नेछु। त्यसअघि सदा जस्तै राख्दैछु एउटा सुमधुर साङ्गीतिक आवाज। यो साङ्गीतिक आवाजसँगै कार्यक्रम पुस्तक वाचनमा श्रष्टा भूपिनको औपन्यासिक कृति मैदारोबाट अबको कथाक्रम यसरी अगाडि बढ्छ। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति ठुलो बनाउनुहोस्, म कथा यो साङ्गीतिक आवाजसँगै यसरी सुरु गर्छु।
कहिले छाया सँग खसे, कहिले आधी बीच पसे, जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छाया सँग खसे, कहिले आधी बीच पसे, जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छाया सँग खसे।
जिन्दगीले घेरिरह्यो, कतै जान पाइन। जिन्दगीले घेरिरह्यो, कतै जान पाइन। मातिएर छेउ कुना छुन पनि पाइन। जति रिस उठे पनि आफैलाई मात्र डसे। जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छायासँग खसे। नचाहेका कति कुरा टार्न पनि चाहिन। नचाहेका कति कुरा टार्न पनि चाहिन। दुखिरह्यो आफ्नै सास, रुन पनि पाइन। कस्तो जुनी पाइएछ, आफ्नै हेराइमा फसे। जिन्दगीमा धेरै चोटि आफैसँग टाढा बसे, कहिले छायासँग खसे, कहिले आधी बीच पसे। जिन्दगीमा।
पुरा दिन भिरमा बित्यो। निराश उदास म केवल हाँगासँग लडिरहेँ। दिनभरि साँझपख जोडले हावा चल्न थाल्यो। भिरमा आँप, तिजु र चिउरीका हाँगाहरू हल्लिन थाले। सुकेका घाँसका पातहरू फरफराएर गाँजमा सिउँदो पर्न थाल्यो। हावाको कारण मेरो खुट्टा माथिको हाँगा पनि छटपटाउन थाल्यो। जीवन रस बग्न छाडेर सुक्दै गएका त्यसका पातहरू जोड जोडले ठोक्किँदै काप्न थाले। स्वदेह मुक्तिका लागि अन्तिम बल लगाउने समय आयो। शरीरमा थप बल भरिएको अनुभव गरेँ मैले। सुतिरहेको शरीर बिस्तारै उठाएँ। दायाँ पाखुरामा भएको सम्पूर्ण बलले हाँगालाई धकेल्न थालेँ। हाँगा पहिलाभन्दा बढी उचालियो, तर खुट्टा निकाल्न पर्याप्त भएन। फेरि निराश भएँ। त्यही समय हावाको एक बलियो झोक्का आएर हाँगासँग जिस्किन थाल्यो। सुकेका पातहरू जोडले फरफराउन थाले। मैले फुर्तीसाथ हाँगालाई उचालेँ र त्यसबाट आफ्नो च्यापिएको खुट्टा बाहिर निकालेँ। अब म साँच्चै मुक्त थिएँ, मुक्त थिएँ त्यो अटेरी हाँगाबाट, त्यसको दास्यताबाट। नत्र त मैले आफूलाई त्यस्तो पाउँथेँ मानौ हाँगाको सिक्रीले खुट्टा बाँधिएको कुनै कैदी हुँ म।
म उभिन र यताउता हिँड्न सक्ने गरी स्वतन्त्र भएको थिएँ। तत्क्षणका लागि ठूलो उपलब्धि थियो मेरो। दुःखसाध्य भिरमा यो मेरो स्वतन्त्रताको पहिलो अनुभूति थियो। मुस्कुराउँदै केही बेर परिवेश निहाले र दायाँ हातले भुइँ धकेलेर उभिन खोजेँ। मलाई बुर्कुसी मारेर कुद्न मन लागिरहेको थियो। त्यो अनकन्टार भिरमा कुद्नुको त कुरै टाढा, हिँड्न समेत सजिलो थिएन। सतह ठाडो, चिप्लो र छड्के थियो र त्यहाँ हिँड्नका लागि कुनै बनीबनाउ बाटाहरू थिएनन्। उभिँदा पनि शरीरको सन्तुलन गडबड हुन थाल्यो। झरना झैँ भिरमा पोखिन्छु कि जस्तै भयो। के परिस्थितिले मलाई फेरि आफ्नो माया गर्ने मानिसमा बदल्न खोज्दैछ? सोचे बदलिएको अनुभूतिका लागि हिँड्नु थियो मलाई। हिँड्नका लागि अब मैले यो विकट भूतलमा आफ्ना सबै सबै निर्माण गर्नु थियो, आफ्नै लागि केही बाटाहरू। भोक र प्यासका लागि यस्ता पाहुना हुन् जसलाई जति नै कंगाल भए पनि हरेक मानिसले खातिरदारी गरिरहनुपर्छ। मलाई एकसाथ भोक प्यासको आक्रमणले रन थन्याउन थाल्यो। अब हिँड्ने सङ्कल्प गरेँ। मृत्युको सङ्कल्पलाई भिरले असफल पारिदिएपछि यही भिरमा उभिने र हिँड्ने सङ्कल्प गर्नु जरुरी पनि थियो। म मुस्किलले उभिएँ र काँपिरहेका हातले घाँसको गाँच समात्दै हिँड्न थालेँ। रिङ्गटा लाग्यो, फेरि बेहोस भएछु। जब होस खुल्यो मैले फेरि हिँड्ने र उभिने प्रयास जारी राखेँ। मन त प्राय गरुङ्गो लागिरहन्थ्यो मलाई, तर शरीर यति गरुङ्गो कहिल्यै लागेन। पहिलो पाइला सार्न सङ्घर्ष गरिरहेको कुनै जनावरको बच्चा जस्तो पाएँ आफैलाई। पहिलो पटक थाहा पाएँ, ससाना उकाली ओह्राली र समथरमा बाँच्न अभ्यस्त मानिसलाई ठाडो भिरमा उभिनु पनि कति मुस्किल हुन्छ। अनकन्ठार भिरमा पानी खोज्न थाले मेरा आँखाहरू। शरीर सुकेर सलाईको काँटी जस्तो भएको महसुस गरिरहेथे। भिरमा कतै कोरिँदा पनि जल्छ कि जस्तो। म सुक्खा जिब्रोलाई पानीका बुँदहरूले भिजाउन चाहन्थे। अलिकति भए पनि पानीले म सुक्खा घाँटी भिजाउन चाहन्थे। चाहनु एक कुरा, पाउनु अर्को कुरा। सारा जीवन यही चाहनु र पाउनु बीचको सङ्घर्ष नै त रहेछ। अब यो भिरमा कहाँ पाउनु पानी? सदाका लागि जीवन नभेट्न हाम फालेको थिएँ, फेरि पनि यो भिरमा प्राण भेटियो। के थाहा, पानी भेटिन्न भनेको ठाउँमा यसरी नै पानी पनि भेटिन्छ कि? आफैलाई आश्वस्त पार्न खोजिरहेको थिएँ। भर्खरै जन्मेको बाख्राको पाठो आमाको थुन खोज्न हिँडेझैँ भिरमा फेरि हिँड्न थालेँ पानीको खोजमा, किनकि म यति बेला यसरी जलेँ कि आँसुको सागरमा सायद म जलिरहेको छु। हो जलेँ, म जलेँ, आँसुमा डुबेर जलेँ।
हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले म जले। हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले।
आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने मेरो कुनै कान छैन। तिम्रो नराम्रो देख्ने मेरो कुनै आँखा छैन, तिम्रो नराम्रो सुन्ने मेरो कुनै कान छैन। पराई नसम्झ मलाई। हो ढले म ढले बेहोसीमा ढले, ओ गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। तिम्रो नजरमा म त मरिसकेको मान्छे, मेरो नजरमा तिमी कहिले नमर्ने मान्छे। तिम्रो नजरमा म त मरिसकेको मान्छे, मेरो नजरमा तिमी कहिले नमर्ने मान्छे। पराई नसम्झ मलाई। हो ढले म ढले बेहोसीमा ढले, हो गले म गले आँसुमा डुबेर गले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले। आऊ न आऊ ए मेरी प्रेमिका, म तिम्रै यादमा जले मजले।
करङका नसा नसामा दुखी छन् बुढी आज। रौसी नखाए त सुत्न सक्दिन। दिनभरि विष्ट काकाको खेतमा गोरु झैँ जोतिएर घर नामको झुपडीमा छिरेपछि बाले आमासँग रक्सी खाने अनुमति मागिरहेका थिए। उनी कुटुनी काइलीको पसलमा पुगेर एक ढिका नुन र एक घुवा हरियो खुर्सानीसँग रक्सी पिउन चाहन्थे। कहिलेकाहीँ कुटुनीको निगाहमा एकपोटी लसुन पनि मिल्न सक्थ्यो। बाको पछि पछि तिनै विष्ट काकाको खेतमा खेताला गएर फर्किएकी थिइन् आमा पनि। क्लान्त शरीर लिएर फर्किएकी आमाले नाक फाल्दै भनिन्, हेर बुढा, मेरा पनि शिरपाउ सबै दुखी छन्, खाना पकाउन सक्दिनँ आज। तिमी त रौसी खाने, यो केटाकेटीले के खान्छन्? आमा बालाई कुटुनीको पसलमा जानबाट रोक्न चाहन्थिन्।
मलाई थाहा थियो भगवान जस्ता बा रक्सीले मातेपछि राक्षस बन्छन्। सार्की टोलका अधिकांश मानिसको दशा यही थियो। घरमा प्राय रक्सीको विषयलाई लिएर बा आमाको भनाभन र झगडा हुन्थ्यो। आमाको कुरा सुनेर कहिलेकाहीँ बा रोकिन्थे, कहिलेकाहीँ झोकिँदै निस्किन्थे घरबाट। म त्यति बेला बुझ्दिनथेँ उनीहरूका शारीरिक पीडा, करङका नसा नसा र शिरपाउ दुख्ने कुरा। भिरमा त्यस्तै पीडा महसुस गरिरहेथे आज। अभौतिक मनको कुरा टाढा भौतिक शरीरका कोष कोषसम्म दुखाइको पीडा निर्मम थियो। घाउ र रगतका पाप्राहरू जताततै देखिन्थे। मनमा थियो चोटै चोट। यस्तो लाग्थ्यो कि मेरो शरीर घाउ चोटहरूको म्युजियम हो। भिरमा अड्किनु अघिसम्म त मलाई आफ्नो मन मानसिक पीडाको म्युजियम जस्तो मात्रै लाग्थ्यो। के यो शरीर आफ्नै हो? आफ्नै शरीर आफैलाई अपरिचित जस्तो लागिरहेको थियो। मैले आफ्नै शरीरसँगको आफ्नोपन हराए जस्तो अनुभूति गरिरहेको थिएँ। आफ्ना केही सामानहरू पनि हराएको थिएँ। दुवै खुट्टामा चप्पल थिएनन्, हातमा घडी थिएन। मेरो भित्री मन त फाटेको थियो नै, आवरणका कमेज र पाइन्ट समेत सग्ला थिएनन्। सत्य थियो कि अङ्गहरू फाटेको बेला लुगा फाट्नुको दुःख निकै हल्का हुन्थ्यो। छिट्टै थाहा लाग्यो मेरो दाहिने हातले सामान्य अवस्थामा झैँ खुट्टासँग तालमेल मिलाइरहेथ्यो। देब्रे हात भने केवल काँधमा झुन्डिरहेको थियो। मानौ त्यो युद्धमा हात गुमाएको सैनिकको कमिज जस्तो लामो बाहुला, मानौ हो त्यो भाँचिएको छाताको करङ। त्यसले शरीरको गतिसँग तालमेल मिलाउन छोडिदिएको थियो।
धा ता धा धा ता धा धा ता धा ता धा ता धा धा ता धा धा ता धा धा ता धा ता धा ता ता धा धा धन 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 धा।
अब हिँड्दा हात हल्लिन्थ्यो, दुखाइ असह्य हुन्थ्यो। म त्यो दुखाइलाई कम गर्न चाहन्थेँ। रुखमा अडेस लागेर आङबाट मुस्किलले कमिज निकालेँ। दाँत र दाहिने हातले तानेर कमिजको बायाँ बाहुला काँधबाट उतारेर लत्रिएको बायाँ हातको नाडीमा त्यसलाई बाँधिदिएँ। बाहुलालाई सहारा दिने पट्टीका रूपमा घाँटीमा अड्काइदिएँ त्यसलाई। तिजोको हाँगा भाँचेर टेक्ने लट्ठी बनाएँ। त्यसपछि शरीरको दायाँ भागको सहाराले भिरमा हिँड्न थालेँ म। खोच्याउँदै खोच्याउँदै बिस्तारै बिस्तारै भिरको भित्ता छामछुम छामछुम गर्दै शरीरलाई सकेसम्म सन्तुलित राख्दै मलाई फेरि रिङ्गटा लागिहाल्यो। तिर्खाले व्याकुल थिएँ, तसर्थ रिङ्गटा बन्द हुनासाथ म फेरि भिरमा हिँड्ने कोसिस गर्न थालेँ। ठाडो भिरालो घाउ नै घाउको म्युजियम हिँडाउनु मेरो बसको कुरा थिएन। म भिरमा घस्रिन थालेँ। खोजेको त अलिकति पानी हो, जिब्रोसम्म भिजाउने केही बुँद पानी। भिरमा कतै देखिएन पानी। फेरि पर भिरमा अमिलोको झाडी देखियो। बाल्यकालमा कहिलेकाहीँ साथीहरूसँग मिलेर अमिलोको पात खाएको सम्झना भयो मलाई। मुख रसाएर पानी निस्किएला जस्तो मात्रै भयो, तर निस्किएन। अमिलोका कलिला पातहरू हावामा फरफराइरहेथे। म त्यतैतिर लम्किएँ। भिरालो चट्टानमा 10 पाइला नाप्न पनि मलाई कोसौँ टाढा हिँडे जस्तो कठिन भइरहेको थियो। मुस्किलले पुगेँ म अमिलोको झाडीसम्म। झाडीको बीचमा बसेर अमिलोका पातहरू टिप्दै चपाउँदै गरिरहेथेँ म।
सकेसम्म धेरै हात नकुडिने समयसम्म मेरा हातहरू कमिजको फेरमा पात पुस्दै मुखसम्मको यात्रा गर्न व्यस्त भए। आफूलाई बिल्कुल भेडाबाख्रा जस्तो अनुभूत गरिरहेथेँ। आफैप्रति टिठ लागेर आयो। अह, यो टिठ मानेर बस्ने समय थिएन, सोच्ने समय थियो। भोकको आगो निभेर पेट शीतल भएको महसुस गरेपछि मलाई लाग्यो, भोक नै हो मानिसको आधारभूत सत्य। सोचे मानिसहरूका लागि पेटभन्दा गहिरो कुनै खाडल छैन। मरुन्जेल श्रम गर्दा पनि खाडल कहिल्यै नपुरिएपछि मानिसलाई विद्रोहको आगोले सल्काउने गर्छ। त्यतिबेला निर्माताहरूले जप्ने शान्तिको मन्त्र बकवास हुन्छ।
विवश मेरो कथा छ, जलेछु भित्र भित्रै, छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै, छातीभरि व्यथा छ। आगो पिएर बाँच्ने। मेरो संसार जहाँ आँसुका भेल हुन्छन्, मेरो हिँडाइ जहाँ काँडाहरू भरिन्छन्। मेरो संसार जहाँ आँसुका भेल हुन्छन्, मेरो हिँडाइ जहाँ काँडाहरू भरिन्छन्। चाहिन्न पानी चिसो, पीडा पिएर बाँच्छु। चाहिन्न गाँस मिठो, ज्वाला निलेर हिँड्छु, ज्वाला निलेर हिँड्छु। आगो पिएर बाँच्ने।
कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम पुस्तक वाचनको आजको समय सकिने आँट्यो। कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ? आफ्ना अमूल्य जिज्ञासा, सल्लाह अनि सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै बाँकी रहेका कथा प्रसङ्गसँगै कार्यक्रम पुस्तक वाचनको आउँदो श्रृङ्खला तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
व्यथाहरू अरूका मैले स्याहार्न खोजे, मुस्कान ती सहरमा मैले निहाल्न खोजे। व्यथाहरू अरूका मैले स्याहार्न खोजे, आकाशलाई मनको विश्वास बगाई धोए। सम्भावना रहरका आशा कुल्चेर आए, आशा कुल्चेर आए। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै, छातीभरि व्यथा पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छाती भरि व्यथा छ। आगो पिएर बाँच्ने, आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छाती भरि व्यथा छ। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छाती भरि व्यथा छ। आगो पिएर बाँच्ने।
मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो।
रेडियो कार्यक्रम पुस्तक वाचन।
पुस्तक वाचन
सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास।
भएको महसुस गर्नुभयो होला। मैले देश बनाउन सके भनेर होइन, समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।
पुस्तक वाचन। पुस्तक वाचन।